अब हामी 3 दिनसम्म पुस 26, 27, 28 गते बिहान 8, 8:30 बजेदेखि बेलुका 8 बजेसम्म लगभग हामी 12 घन्टा, 11-12 घन्टा हामी चाहिँ यही हलमा बसेर हामीले 3 दिनसम्म यो कार्यक्रम गर्दै आएका छौँ। सो कार्यक्रमबारे यहाँहरूको जुन सहभागिता मध्येमा यहाँहरूको जुन प्रतिनिधित्व गरी हामीसँग 85वटा ज्ञानमाला भजन खलः पुचःले प्रस्तुत गरेको भजन र 92वटा ज्ञानमाला भजन खलः पुचःको चाहिँ प्रतिनिधित्व सहित म यो सहभागीको तर्फबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन कीर्तिपुर निवासी बुद्ध महर्जनज्यूलाई निम्त्याउन चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा प्रथमत अर्हत सम्यक सम्बुद्धलाई मेरो वन्दना छ। यस समापन समारोहमा पाल्नुभएका आदरणीय पूजनीय शोभित महास्थविरज्यू, त्यसै गरी यस पोखरा स्थित धर्मशिला विहारका धम्मानुशासक भिक्षुज्यू, यस समापन समारोहका सभापति महोदय लगायत मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई उहाँहरूको ओहदा अनुसार मेरो तर्फबाट र सम्पूर्ण सहभागीहरूको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखराका हस्ती स्रष्टा त्रयलाई अहिले भर्खरै श्रद्धाञ्जलीको कार्यक्रम पनि भयो, उहाँहरूको सुखावती भुवनमा बास होस् भन्ने कामना पनि गर्दछु र सहभागी सम्पूर्ण ज्ञानमाला प्रेमी धर्ममित्रहरूमा पनि म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। खास गरेर मलाई अकस्मात यो जिम्मेवारी दिनुभएकोमा मलाई खुसी र गर्व पनि लागेको छ। म सर्वप्रथम यो प्राकृतिक सौन्दर्यताले भरिएको सुन्दर नगरी पोखराका धर्मशिला विहारका अग्रजहरू, त्यसै गरी उपासक उपासिका धर्ममित्रहरूमा पहिल्यै पटक म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। वास्तवमा भन्ने हो भने म कीर्तिपुरवासी भएको नाताले 2068 सालमा हामीले 7वटा ज्ञानमाला भजन खलको संयुक्त व्यवस्थापनमा सातौं ज्ञानमाला भजन, सातौं राष्ट्रिय सम्मेलन पनि हामीले सम्पन्न गरेका थियौँ। त्यो दौरानमा हामीले थुप्रै सङ्घर्षहरू गऱ्यौँ, आर्थिक बटुल्नको लागि पनि थुप्रै सङ्घर्ष गरेका थियौँ। त्यो सम्झना मलाई झलझले आउँछ। आज वास्तवमै भन्ने हो भने हामी अगाडि बढ्दाखेरि पहिलो पाइला त कष्टकर हुन सक्छ, त्यसै गरेर दोस्रो पाइला तेस्रो पाइला हुँदाखेरि उद्देश्यतर्फ उन्मुख हुन्छ र त्यो बिस्तारै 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 सफल हुँदै जान्छ। र आज 11औं सम्मेलन यो सुन्दर नगरीमा भइरहँदाखेरि आजसम्मकै उत्कृष्ट कार्यक्रम हुनु हाम्रो लागि एउटा प्रार्थनीय विषय हो। धर्मशिला बुद्ध विहार लगायत पोखराका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पोखरावासीहरूको सद्भाव पूर्ण रूपमा रहेको मैले पाएँ। मैले यो कार्यक्रमको दौरानमा 85वटा ज्ञानमाला भजन खलले भजन प्रस्तुत गर्नुभयो, 92 खलहरू उपस्थित भए। यति उपस्थित हुँदाखेरि लगभग 400 हाराहारीमा प्रतिनिधि र लगभग 1500 जना पर्यवेक्षकहरू हामी यस सुन्दर नगरीमा आइपुग्यौँ। यो सुन्दर नगरीमा आइपुग्दाखेरि मलाई कीर्तिपुरमा बसिरहँदाखेरि के हुने होला पोखरामा? सुन्दर नगरी छ, सुन्दर नगरीसँगै यहाँको चाहिँ महँगाई त्यत्तिकै नै छ। पोखरामा पहिला पहिला पनि आउँदाखेरि एउटा कोठामा, साधारण कोठामा बस्दाखेरि 1500 देखि 2000 रुपियाँ पर्छ साधारण कोठामा। अनि यत्रो चाहिँ हामीलाई थाहा छ 144 ज्ञानमाला भजन खलहरू त्यहाँ पुग्दा पक्कै पनि 100वटा खल त्यहाँ चाहिँ उपस्थित हुनेछन् र त्यो 100वटाबाट 1500 जनाको आवास व्यवस्थापन कसरी गर्नेछ, कीर्तिपुरले कसरी बेहोर्यो? हामीलाई त त्यो डर नै थियो, अलिकति अनुभव थियो। कीर्तिपुरमा हुँदा त के भयो भने देशव्यापी रूपबाट लगभग चाहिँ 60-70वटा ज्ञानमाला खलहरू चाहिँ उपस्थित थिए। आदरणीय किरण कुमार जोशी हुनुहुन्छ। मलाई पालुबो ज्ञानमाला भजन खललाई आबद्धता गराउनको लागि उहाँले मलाई काउन्सिलिङ गर्नुभएको थियो। आखिर त्यो बेलामा मलाई बुद्ध धर्म भन्ने कुरो वास्तवमै भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो, यति मात्रै थाहा थियो मलाई। सानो बेलामा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि यदि भन्न मात्र आउँथ्यो, त्यो के भने केही थाहा थिएन। तर अग्रज किरण कुमार जोशीज्यू लगायतको टिमले हामीलाई जब ज्ञानमालामा आबद्धता गर्यो, हामी चाहिँ प्रशिक्षित हुँदै गयौँ। अझ पनि थुप्रै प्रशिक्षित हुन बाँकी छ। 10 पारमिताको कुरा अघि आउन त आयो, हामी सबैजना त्यसतर्फ उन्मुख मात्र छौँ। अब त्यो पारमिता कहिले पूर्ण हुने थाहा छैन। म सन्दर्भ जोड्न चाहन्छु आवासमा। कीर्तिपुरमा हुँदाखेरि अधिकांश बाहिरबाट, काठमाडौँ उपत्यका बाहिरबाट आउनेहरूको लागि आवासको व्यवस्थापन गर्नु जरुरी हुन्थ्यो। कीर्तिपुर, ललितपुर, भक्तपुरका काठमाडौँका साथीहरू त आफ्नै घरमा गइहाल्नुहुन्थ्यो, हामीलाई आवासको त्यति डर थिएन, होइन? अनि बाहिरबाट आउनुहुनेको पनि के भने काठमाडौँमा कोही न कोही त छँदै नै थियो, अनि त्यहीँ जानुहुन्थ्यो के। हामीले त्यस्तो व्यवस्थापन गर्नु नपर्दाखेरि हामीले त्यो दुःख, त्यो चाहिँ त्यति चाहिँ कष्ट गर्नु परेन। तर यहाँको सन्दर्भमा हामीलाई केवल 1500 रुपियाँ यो 4 रात 5 दिनको कार्यक्रमको लागि तपाईँ हामी सबैको लागि यो 1500 रुपियाँ मात्र लिएर सबै चाहिँ होटलका, लजका कोठाहरू चाहिँ हामीलाई उपलब्ध भएका छन्। मैले त्यो रातमा दुईटा तिनटा खलका साथीहरूलाई आपत परेको पाएँ। मैले फोन गरेँ, इन्द्रमणि दाई यस्तो यस्तो छ, के गर्ने, भरत दाईलाई भनौँ भनेर भन्नुभयो। तुरुन्तै उहाँहरू त्यो के भएको होटलमै गएर त्यो समस्या समाधान गर्नुभयो। केही केही भजन खलका साथीहरूले अब यो पोखरामा माछापुच्छ्रे, हिमालय, पोखरा, होइन, यस्तै यस्तै चाहिँ नाम गरेका लज होटलहरू थुप्रै रहेछन्। अनि एउटा भन्यो हामी चाहिँ अब हिमालयन भनेर गयो, हिमालयन सुपर भनेर थप्या हुन्छ, त्यहाँ सुपरमा पुग्या हुन्छ, अनि हामी फर्किनुपर्ने हुने। यस्तो घटना पनि एक दुईटा त रह्यो। यो के भन्दा हामीले आफूले राम्ररी नबुझ्दाखेरि केही समस्याहरू आए, तर ती समस्या 25 गते राति 12 बजे, राति लगभग 10 बजेमा सबै सल्टिसकेको थियो। यो कसरी सम्भव भयो होला? यो पोखराका आदरणीय हाम्रा व्यवस्थापनका मित्रहरूले बडो एउटा सभ्य तरिकाले, शिष्ट तरिकाले, सबल तरिकाले उहाँहरूले व्यवस्थापन गर्नुभएको म अति नै प्रशंसा गर्न चाहन्छु सहभागिताको तर्फबाट। यति मात्रै होइन, हिजो म यहाँ प्र्याक्टिसको लागि यसो हेरेँ, हार्मोनियम छ कि छैन, कहाँ छ भन्ने कुरा भयो। पहिला त त्यति यादै गरिएन, पछि पालो आफूसँग सम्बन्धित आइसकेपछि ए यो त के छ, कहाँ छ भनेर हेर्दा हार्मोनियम रहेछ, तबला चाहिँ छैन रहेछ। त्यो तबला बोकेर गइसक्नु भएको रहेछ पहिलो दिन।
अनि यसो भने व्यवस्थापक, मैले नाम भरत दाई नै त होइन, होइन विक्रम उहाँलाई ठ्याक्क भने मैले, एउटा तबला भए हुन्थ्यो हजुर, हामी चाहिँ प्र्याक्टिस गर्नुपर्ने, हामी कोही कोही चाहिँ हामी तबला अर्कैलाई बजाउन दिनुपर्छ, प्र्याक्टिस नगरे त गाह्रो हुन्छ। ओहो तबला कति चाहियो तपाईँलाई, म 15 मिनटको भित्र ल्याइदिन्छु भन्नुभयो। 15 मिनटमा उहाँले कहाँ धर्मशिला बिहारबाट ल्याउनु भएको हो, मलाई थाहा छ त्यो कुरो, उहाँले बोल्नु भएको छ, तुरुन्तै ल्याइदिनु भयो होइन। हामीलाई सबै चाहिँ व्यवस्थापन यसरी चाहिँ सरल रूपमा गर्नु हुँदाखेरि म 25 गते भन्दा नि 26 गते अझ चाहिँ प्रभावित भएँ उहाँहरू समक्ष है। अब उहाँहरूको यो व्यवस्थापन अति नै प्रशंसनीय रह्यो। हाम्रो पोखरा बसाइ पनि मैले सुनेअनुसार सबै साथीहरूसँग मैले कस्तो बसाइ रह्यो भनेर मैले सोधेको छु। साथीहरू सोधेकाहरूले चाहिँ मनमा राख्नु होला, मैले सोधेको थिएँ होइन। एउटा भगवान् बुद्धको चाहिँ अलिकति असजिलो छ कि हामीलाई भन्ने कुरा भएको थियो। अनि मैले अस्तिको दिनमा, हिजो नि होइन, अस्तिको दिनमा उहाँहरूसँग सोधेँ, फेरि किर्तिपुरै केन्द्रित हुँदो रहेछ यो, त्यो नभन्नु होला, मैले थाहा पाएकोलाई त मैले भन्ने कुरा हो नि। आफूले सोद्धाखेरि होइन हामी त एकदम ठिक छ, एडजस्ट भयौँ हामी भन्ने कुरा भयो होइन। आवासमा सबैभन्दा यहाँको समस्या भनेको आवास हो। आवास एउटा मिल्यो भने अर्को खानेकुरामा त हामी एउटा ज्यान पाल्नको लागि हो, भोट मेट्नको लागि हो, जे पनि गर्न सक्छौँ। तर व्यवस्थापनले आएदेखि एकदम उचित समयमा 1 मिनट पनि चाहिँ ढिला नगरिकन जलपानको बेलामा जलपानको व्यवस्था, भोजनको बेलामा भोजनको व्यवस्था। अझ यति मात्र होइन, मैले त त्यो सुविधा उपभोग गर्न पाइनँ। अस्ति उद्घाटन समारोहको दिनमा सबै हाम्रा सहभागीहरूलाई मोटरले ओसार्दै हुनुहुँदो रहेछ। मैले बिचमा त्यहाँ झन्डा, बौद्ध झन्डा हल्लाएर म बसेको होटल अगाडि पनि आएँ। मैले त्यो बुझिनँ कि कार्यक्रमको लागि नै आइपुग्या होला भन्ने सोचेँ। आखिर त्यो त हामी जस्ता सहभागीहरूलाई सजिलो होस् भनेर मोटरको व्यवस्था पो भइरहेको रहेछ है। अनि अब बरु हामीबाट एउटा चाहिँ कमी कमजोरी हुन गयो, यो स्वीकार्नै पर्छ तपाईँ हामीले। हामी पोखरा सुन्दर नगरीमा आएका छौँ, यहाँका प्राकृतिक सौन्दर्यता र यहाँका तीर्थस्थलहरूमा हामी पुगेर दर्शन गर्नको लागि चाहिँ लालाहित थियौँ। हामी 5 दिनको लागि आइपुगेका छौँ। 5 दिनको लागि आउँदाखेरि हामी त्यो दिनभित्र नै हामीले त्यो ठाउँको दर्शनीय स्थलमा चाहिँ पुग्नुपर्ने हाम्रो अभिलाषा थियो। त्यो अभिलाषा पूर्ण गर्नको लागि, पुरा गर्नको लागि हामीले अलिकति हाम्रो यो कार्यक्रमलाई छोडेर त्यतातिर केही केही लाग्यौँ। मैले त्यो पनि चाहिँ स्वाभाविक ठान्दछु र वास्तवमा भन्ने हो भने सम्पूर्ण सहभागीहरूको चाहिँ भव्य उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुने सङ्घारमा रहेको छ। र यो क्रममा हामीलाई सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कार्यपत्रको थियो। कार्यपत्रमा पनि हामी सहभागीहरूले बुझ्ने गरेर भाषामा हामीलाई लेखेर जुन चाहिँ दिनुभयो त्यसको प्रशंसा गरिसक्नु भएन, हामीले उहाँहरूबाट लिने ज्ञानको कुरा हो। र अर्को कुरा गोष्ठीको जुन 7वटा प्रतिबद्धताहरू छ, 7 बुँदे घोषणापत्र भनेर आएको छ, त्यो हामी अक्षरशः पालन गर्नको लागि सहभागी सबैको तर्फबाट म प्रतिबद्धता जाहेर गर्दछु। यद्यपि पञ्चशील पालन गर्नु हाम्रो लागि अति नै अति नै कठिन कठिन जस्तो नि लाग्छ। यो नढाँटिकन हामीले भन्नुपर्छ होइन, ढाँट्नु हुँदैन भन्ने छ नि होइन। भनेपछि यो पञ्चशीलमा रहेर हामी अगाडि बढ्न सकौँ। हामीलाई यहाँ सम्पूर्ण हाम्रा अग्रजहरूको प्रेरणाले, उहाँहरूको मार्गनिर्देशनले हाम्रो अगाडिका दिनहरू अझ ज्ञानमालामय बनाउँदै हामीले अगाडि बढ्न सकौँ। यो प्रतिबद्धता, यो चाहिँ एउटा उत्प्रेरणा लिएर हामी अगाडि बढ्ने यहाँहरू समक्ष हामी प्रण गर्दै अब यसको चाहिँ सफलता भयो भनेर मूल्याङ्कन गर्ने मेरो त हैसियत छैन जस्तो लाग्छ। यद्यपि म आफ्नो ठाउँमा बसेर यो कुरालाई गर्दाखेरि पोखराका आदरणीय धर्ममित्रहरूले यति सुन्दर तरिकाले, यति सफल तरिकाले सम्पन्न गर्नुभयो। उहाँहरूलाई म सहभागीहरूको तर्फबाट यो ठुलो कार्यभार सफल बनाउनु भएकोमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ आउँदो 12औं सम्मेलन भक्तपुरले लाने कुरा छ। यो कुरा त अहिले आइसकेको छैन, म यो भित्रबाट थाहा पाएको कुरा हो। भक्तपुरले पनि अझ योभन्दा राम्रो तरिकाले सम्पन्न गर्नको लागि उहाँहरूमा एउटा यही पोखराका आदरणीय जनबाट प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म सहभागी तर्फबाट दुई शब्द यहाँ व्यक्त गर्न आएको थिएँ। यति भन्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।